अचानक साथीभाइको घरमा जाँदाखेरि पनि यस्ता यस्ता दृश्यहरू देखिन्छ। अब हाम्रो देख्न सक्नुहुन्छ, हाम्रो यहाँ दाई हुनुहुन्छ।
बिस्तारो कागती खाउँ न।
दाइले चाहिँ अब गजबसँग यो दाइले फल्नु भएको खोर्सानी,
खोर्सानी। यो चाहिँ अहिले के अरे के भन्छ यो हल्का बढ्ने बाँडेको
यो भिक्स जस्तो टाइपको दाइ, यो होइन, यो के अरे खरबुजा तल।
यो।
ओके, यो के हो दाइ?
यो कागती
यो कागती हो, चस्मे कागती,
नेपालको भगटे, सुन्तला, यता यो कागती, यो कागती, यो कागती, यो एउटा, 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 दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो मैले आफै बनाएको।
भगटे। ओहो, दामी कागती। यो चाहिँ के हो त? यो
कलमी सिस्टमबाट बनाएको कागतीको बिरुवा हो।
कागती नै होइन र?
यो चाहिँ चुनार दामी फल्ने हेर्नुहोस्।
ए,
यो चाहिँ करी पत्ता कि निम पत्ता के यो करी पत्ता
कडी पत्ता। यता खोर्सानी।
कागती यस्तो भइरहेको कि
ए, यस्तो भइरहेछ। फुल्नु चाहिँ फुल्यो।
यो नसिक्दै भन्नु चार
तपाईँको त्यो त फुर्ती किन दाइ लाउनुहुन्छ भने मैले थाहा पाएँ मैले।
छ त फुल मैले
म यो फल फल्ने मात्रै लाउँछु म भन्नुहुँदो रहेछ। दाइ कहाँ टन्नै फल चाहिँ मजाले नै फलिरहेको हाम्रो यो माथि देख्न सक्नुहुन्छ। यो एकदमै सुन्दर भ्यू कपन गुम्बाको यो भ्यू छ भनेदेखि कपन गुम्बाको ठिक तल बस्ने हाम्रा ओम बिक्रम बिस्ट दाईको यो चाहिँ यो माथि।
यो फलिरहेको अमला हो है, अमला हो, कोदो यो, कोदो, कोदो यो।
ओहो, दाइ मजाले लाउनु भएको छ दाइले यार। ओम दाईको गार्डनमा जे होस् यो कौसीमा पनि धेरै कुराहरू चाहिँ मजाले फलेका दृश्यहरू चाहिँ हामी देख्न सक्छौँ भनेदेखि यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित।
दिन्न अमला फल्यो भने त्यसो हुन्छ, फुल्यो भने किनेर हुन्छ, फल्यो भने उतारिदिनु।
तर मजाको फलेको छ दाइ। यो चाहिँ के हो अरे?
यो पनि कागती, कागती गाछ यो कागतीलाई यो कागतीलाई र यो कागती बिरुवा र यो कागती बिरुवा 12-12 सय। यो धेरै महँगो भयो भनेर मैले आफैले बनाएको, तर आफैले बनाउँदा फाइदा हुन्छ, बढ्ने रहेछ।
यो चाहिँ यो नि कागती है।
कागती यो कागती
ए, अनि यसबाट चाहिँ निकाल्नु भएन कलमीहरू?
चाहिँ मैले अब ठुल्ठुलो दाना फल्छ भनेर सबै त्यो कागती सिधा चाहिँ डबल डबल टिपेर फाल्दैछु।
ए
ठुल्ठुलो दाना फल्छ, ठुलै टिपेर फाल्दैछु।
मजा लाग्यो दाइ।
के गर्दै के गर्दै त्यही फलेको मात्रै अरू फल्न लाग्यो गर्नु न हत्तेरिका, अरू पनि फलिरहेको छैन।
होइन यतिको त होइन, यतिको भने त दाइ,
जस्तो सुन्तला पनि चार दाना फलिरहेको छ, देख्नुहुन्छ?
यतिको भने त राम्रै हो नि दाइ।
एक दाना, दुई दाना, तिन दाना, अर्को एउटा कता हरायो जाब यो बेलामा चार दाना थियो त। यहाँ चाहिँ 1 2 3 4 दाना सुन्तला फलेको छ। यो बुटो चाहिँ मलाई भोट जस्तो लाग्छ के हो, मैले चिनिसक्ने हो।
अम्बा पनि फल्यो। यो भगटे हो दाइ,
सुन त
भगटे नै जस्तो छ हेर्दाखेरि। फेरि भगटेको कान हुन्थ्यो, कान छैन फेरि यसको, कान छैन फेरि, कान हुन्थ्यो भगटेको फेरि।
अर्कै खालको चाइनिज आमा यो ठुलो फल्छ, सानो फल्ने हो, खोइ फल्दै फल्दैन यो।
मैले यो थाहा छैन मलाई। यो अम्बा यता त फल्छ, अलिक पछि फल्छ हस्। अनि के कलमी सर्छ भनेर फाले कि के हो यो?
अनि त्यो काटेको धेरै मल खायो भनेर
सर्छ सर्दैन कलमी चाहिँ, कलमी काटेर फाल्नु भएन, काटेर फालेको राम्रै भयो।
हजुर थाहा भएन।
अब यसो गरौँ न त।
अब तपाईँ हेर्नुहुन्छ भने अब यो खुर्सानी हो,